सेना आएका छन् यार, सडकमा सेना उतार्नु पर्ने हो, प्रहरीले सकेन। त्यो एउटा मान्छे जलाइसकेपछि पनि भनेको तपाईँहरू हुँदा हुँदै सेना किन परिचालन गरियो होला, यति भनिदिनुहोस् न।
Thank you. यो त जिल्ला प्रशासनको होइन, जिल्ला प्रशासनको अथोरिटी हो नि, यो प्लान एबिसी अन्तर्गतको प्लानै हो है, यति नै बुझ्नु होला।
होइन, तपाईँहरू हुँदा हुँदै भनेको तपाईँहरूले नसकेको काम सेनाले गरिदिनु पर्ने कि के हो?
धन्यवाद। धन्यवाद, धन्यवाद। प्लान एबिसी हुन्छ जहिले पनि, प्लान सी अन्तर्गत काम भइरहेको। अब हामीले कुनै पनि कस्टमा यसलाई कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामी थप बल प्रयोग गरेर हाम्रो यो एरिया चाहिँ नियन्त्रणमा लिनुपर्छ, कब्जामा लिनुपर्छ भन्नेमा पुग्यौँ। तर गर्दै गर्दाखेरि एकदम दुःखद भयो। यसमा तपाईँहरू जति दुःखी हुनुहुन्छ हामी त्योभन्दा धेरै दुःखी छौँ।
तर तलको त्यहाँनिर मस्त आगो बलिरहेको बेला माथि र तल चाहिँ त्यो एकचोटि निभाएर पुरा हेरौँ भन्दाखेरि तपाईँहरूले अघि को हुनुहुन्थ्यो होइन, डिएसपी एसपी को हुनुहुन्थ्यो, उहाँले चाहिँ म तिनचोटि माथि र ओहोर दोहोर गरिसकेँ, माथि चाबी फुटाएर हेरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन। उहाँहरू चाहिँ हामीले देखेनौँ, यहाँ देखेनौँ भन्ने कुरा
त्यो पर्सनल कसैले त्यो नेग्लिजेन्स गरेको रहेछ भने बेग्लै कुरा हो।
होइन, सम्बन्धित व्यक्तिले भन्नुभयो क्या।
सुन्नुहोस् न, मैले भन्नु
हत्या भनौँ या त फेरि मृत्यु भनौँ, तर अहिलेको परिवेश हेर्ने हो भने यो मृत्यु नभइकन हत्या हो। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यसको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ हुनुहुन्न? यसको जिम्मेवारी कसले लिन्छ?
निवासमा यसरी व्यवसायमा आगजनी गर्छ, उसले जिम्मा लिन्छ होइन। हामीले यहाँ आगजनी भएपछि हामीले प्रोम्प्टली त्यहाँ हाम्रो वाटर क्यानन थियो, वाटर क्याननलाई हामीले मुभ फरवर्ड गरेकै हो। गर्ने क्रममा के भयो भने यताबाटको भिडले हामीमाथि एट्याक गरेपछि हामी फेरि ब्याक भयौँ, पहिलो चढ्न सकेनौँ। नसकिसकेपछिको अवस्थामा अब हामीलाई मान्छे पनि भित्र हुनुहुन्छ अरे भन्ने जानकारी आयो।
हजुर,
आग पहिला चाहिँ भौतिक आगजनी मात्रै भएको छ भन्ने सूचना थियो, पछि चाहिँ मान्छे पनि ट्र्यापमा पर्नुभएको छ अरे भन्ने खालको सूचना हुँदै गर्दाखेरि अब हामीले कुनै पनि कस्टमा यसलाई कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामी थप बल प्रयोग गरेर हाम्रो यो एरिया चाहिँ नियन्त्रणमा लिनुपर्छ, कब्जामा लिनुपर्छ भन्नेमा पुग्यौँ। तर गर्दै गर्दाखेरि एकदम दुःखद भयो। यसमा तपाईँहरू जति दुःखी हुनुहुन्छ हामी त्योभन्दा धेरै दुःखी छौँ।
तर तपाईँहरूले त पटक पटक तिनचोटिसम्म हामी माथि गएर तल झऱ्यौँ, तर केही छैन भन्नुभयो नि।
हेर्नु न सर,
तर पछाडि हामीले तपाईँलाई तल र यहाँ माथि आगो निभिसकेको थिएन, यता आगो निभिसकेको थिएन।
यता यता आइदिनुहोस् न, यता अलिकति यता आउनु।
आगो ननिप्दाखेरि हामीले फेरि त्यहाँनिर तलको त्यहाँनिर मस्त आगो बलिरहेको बेला माथि र तल चाहिँ त्यो एकचोटि निभाएर पुरा हेरौँ भन्दाखेरि तपाईँहरूले अघि को हुनुहुन्थ्यो होइन, डिएसपी एसपी को हुनुहुन्थ्यो, उहाँले चाहिँ म तिनचोटि माथि र ओहोर दोहोर गरिसकेँ, माथि चाबी फुटाएर हेरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन। उहाँहरू चाहिँ हामीले देखेनौँ, यहाँ देखेनौँ भन्ने कुरा
त्यो पर्सनल कसैले त्यो नेग्लिजेन्स गरेको रहेछ भने बेग्लै कुरा हो।
होइन, सम्बन्धित व्यक्तिले भन्नुभयो क्या।
सुन्नुहोस् न, मैले भन्नु खोजेको कुरा, तर हामीले सूचना पाएसम्म चाहिँ अझै हामीले प्रहरी नै ट्र्याप परेको छ अरे भन्ने पनि सूचना पाएका थियौँ। प्रहरी नै होस् वा जो भए पनि व्यक्ति हो, नेपाली नागरिक हो, हामीले उति नै प्रयास गरेको हो र गर्दै गर्दाखेरि पनि
यस्तो हो के सर, यस के हो भन्दाखेरि चाहिँ तपाईँहरू जति चाहिँ आज अलिकति भनौँ न संयमता अलिक गुमाउनु भयो र सँगसँगै राजावादी पक्षले पनि संयमता गुमाएकै हो, त्यसमा दुई मतै छैन। तर तपाईँहरूले जुन जिम्मेवारी पाउनु भएको थियो त्यसलाई त शान्ति सुरक्षा व्यवस्थापन गर्ने जिम्मेवारी हो नि त तपाईँहरूको। तपाईँहरूले पनि जुन किसिमको असंयमता अपनाउनु भयो त्यसमा तपाईँहरूले आफूलाई दोषी चाहिँ मान्नुहुन्न?
ठिक छ। यसमा हजुरले हाम्रो चेन अफ कमान्डको कुरा हुन्छ होइन, प्रवक्ता सरले पनि धेरै दिनु होला। मैले चाहिँ हजुरहरूलाई के निवेदन गर्छु भने हामीले खास जिल्ला प्रशासनबाट एलोकेसन भएको एरिया चाहिँ यहाँ कोर्ट सभा गर्नको लागि भनेर तोकिएको थियो। हजुरको विभिन्न ठाउँबाट र्यालीहरू आउन सक्ने र भेला जम्मा चाहिँ कहाँ हुने, त्यहाँ स्टेज बनाइएको थियो नि हजुरको, यो स्टेजभन्दा पछाडि उहाँहरू रहने भन्ने कुरा थियो। अनि हजुरहरूले हिजो अस्तिदेखि नै न्युजमा देखिराख्नु भएको थियो होला, रिङ रोडभन्दा भित्र उहाँहरूलाई जान नदिने र रिङ रोडतिर उहाँ अनि अर्को मोर्चालाई चाहिँ यता आउन नदिने, ताकि हामी झडप नहोस् भन्ने नै चाहन्थ्यौँ।
हो हो,
त्यो सन्दर्भमा हामीले भरमग्दुर प्रयास गरेकै हो होइन।
होइन, हामी हेर्नुहोस् सर, नेपाल प्रहरीलाई चाहिँ हामी एकदमै सम्मान गर्छौँ र नेपाल प्रहरीले चाहिएको बेला निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। तर नेपाल प्रहरीले बेला बखतमा यस्ता यस्ता गतिविधि देखाउँछन् नि सर, आम पत्रकारहरू यति बेला सडकमा उत्रेर पत्रकारिता गरिरहँदा सोच्न बाध्य हुन्छन्, कहीँ कतै प्रदर्शनकारीबाट लट्ठी खाने हो कि चाहिँ नि प्रहरीबाट लट्ठी खाने हो। हामी सशङ्कित हुन्छौँ, आँसु ग्यासहरू, ढुङ्गा मुढाहरू हामी खेपेर बसिरहेको हुन्छौँ के सर।
त्यो मात्रै होइन कि अघि भर्खर पनि हामीले जवाफ माग्दाखेरि यहाँ पत्रकारहरूमाथि हातपात गरियो क्या, त्यो त हो नि।
हजुर
तपाईँहरूले सुरक्षा, तपाईँहरू तेस्रो अङ्ग हो, हामी चौथो अङ्ग हो नि त यो देशको, होइन र?
होइन, हामीले त ब्रिफिङ गर्दा सधैँ के भन्ने गरेका छौँ भने हजुर उहाँ तपाईँहरूसँग ढाल डन्डा हुँदैन, सिल्ड हुँदैन नि त।
हजुर, हो हो
हामीले सिल्डमा हजुरहरूलाई प्रोटेक्सन दिएर होइन, प्रोटेक्सन दिएर न्युजको कभरेज दिनुपर्छ। किनभने यहाँ के भइरहेको छ भन्ने गतिविधि चाहिँ यदि हजुरहरू यहाँ उपस्थित भइदिनु भएन भने देशभरि त पाउँदैन होइन।
हो, करेक्ट
त्यसैले गर्दाखेरि उहाँहरूको उपस्थिति सुनिश्चित गरिदिनुपर्छ। हामीले बल प्रयोग गर्दै गर्दाखेरि, हामीले शान्ति सुरक्षा प्रवाह गर्दै गर्दाखेरि पनि अडिसन गर्ने, हाम्रो अडिट गरिदिनु भनेको उहाँहरूले नै हो, आम नागरिकले हो भनेर हामी त्यसमा चाहिँ एकदमै पटक पटक ब्रिफिङ गरेका हुन्छौँ।
करेक्ट, हो हो। तपाईँहरूले पनि त्यो प्रशिक्षण हुन्छ नि, जर्नलिस्टहरूलाई चाहिँ कृपया सुरक्षित राख्नु होला, किनकि लोकतन्त्रको सबैभन्दा ठुलो स्तम्भ भनेको जर्नलिजम हो, मान्नुहुन्छ नि?
एकदमै एकदमै ड्युटी नै हो नि, मान्छु होला।
तपाईँले त्यो प्रशिक्षण गरिया हुन्छ नि?
अब गर्छौँ, हामीले ब्रिफिङ पनि गर्छौँ।
तर आज त्यो देखियो,
अब एकपटक तपाईँले सबै सिसिटिभी फुटेजहरू हेर्नुभयो भने होइन, यो एउटा घटना दुखित के अरे एकदम दुःखद घटना भयो।
अनिल
यसमा तपाईँ जति दुःखी हुनुहुन्छ हामी पनि त्यति नै दुःखी छौँ।
हजुर अनिल भन्नुभयो।
र मैले हजुरलाई के निवेदन गर्छु भने यो एउटा इन्सिडेन्टले मात्रै ओभरअल अपरेसनको नतिजा देखाउँदैन, यो एकदमै दुःखद हो होइन।
अलिअलि धेरै त हजुर अलिअलि भयो, धेरै केही भएको छैन, एउटा ढुङ्गा लाग्यो यही 3 पिँढी भइसक्यो।
यसको अब अपूरणीय क्षति हो नि, अपूरणीय क्षति हो। यसमा अब हामीले यो गरेको भए त्यो गरेको भए भन्ने धेरै कुराहरू क्लोजहरू आउन सक्छन्, अपूरणीय क्षति हो होइन।
के गर्ने अब? अब चाहिँ एउटा शोक सन्देश लेखेर क्षतिपूर्ति 10 लाख दिने?
सुन्नुहोस् न, म भन्नु खोजेको यसका बावजुद पनि हामीलाई के थियो त, जनधनको क्षति न्यूनीकरणै होस्। अलवेज प्रहरी भनेको के हुन्छ त, प्रोटेक्सन होइन, चाहे प्रदर्शनकारीको होस्, चाहे चाहिँ आम नागरिक होस्, चाहे सार्वजनिक सम्पत्ति होस्, हामी चाहिँ के गर्छौँ, प्रोटेक्सन नै गर्ने हाम्रो दायित्व हो होइन। त्यही नै गर्दा हामीलाई लाग्छ जुन किसिमले उहाँहरूले आइसिसी कब्जा गर्ने किसिमको एउटा योजनामा आउनुभएको रहेछ भन्ने पनि बुझियो पछि होइन।
भनेको संसद भवन कब्जा गर्न लागेका थिए।
अब के थियो थाहा छैन है, मतलब यो चाहिँ हेर्से सुनेको। त्यसैले गर्दाखेरि हामीले जुन किसिमले न्यूनतम बल प्रयोग गरियो, सिलसिलेवार बल प्रयोग गरियो, हामीले सुरुमा सम्झाइ बुझाइ गऱ्यौँ होइन। अनि हामीलाई ढुङ्गा प्रहारहरू हुन थाले, ए अलिक पर जानुहोस् भने माइकिङ गरियो, देख्नुभयो होला ठुल्ठुलो, सुन्नुहोस् न, ठुल्ठुलो माइकहरू फिट गरेका थियौँ।
होइन, हजुरहरूलाई पनि निकै गाह्रो थियो। हामीले त तपाईँहरूका दुई चारजना जवानलाई हामीले बोकेर लगेका छौँ, भिडियो छ हामीसँग, हामीले Kantipur अस्पतालमा लगेका छौँ।
Thank you, thank you, thank you so much. अब यसो गरौँ न, यो मैले भन्दा पनि हाम्रो प्रवक्ता सरले यसको बारेमा धेरै जवाब दिनुहुन्छ। अब तपाईँले यहाँ हामी यत्रोजना आइसक्यौँ, जवाफै पाएनौँ भनेको कारणले मैले सर्टली बोलेको मात्रै हो, म यसको अथोराइज पर्सन होइन हजुर।
होइन, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद।
Thank you, thank you so much.
Sir एउटा अन्तिम चाहिँ यहाँले यत्रो घटनाको चाहिँ दोषी नाइके मतियार प्रत्यक्ष संलग्न कोही पहिचान गर्नुभयो अहिलेसम्म?
अब सिसिटिभी यहाँ अभाइलेबल छ, अब यसमा आयोजकहरू पहिचान भइसकेका छन् होइन। यसमा कानुन बमोजिम जाहेरी आउँछ, कानुन बमोजिम कारवाही हुन्छ।
कोही पक्राउ परेको छ
को पर्छन्? नेतृत्वका मान्छेहरू नै पर्छन् कि फेरि त्यही दुई चारजना बाहिर सडकमा उफ्रिएकाहरू पर्छन्?
अब यसमा तपाईँ हामी यसमा अब यसमा मैले भन्ने कुरा हुँदैन। यसको बारेमा चाहिँ थप अनुसन्धानको बारेमा चाहिँ प्रवक्ता सरहरू मार्फत मात्रै लिनु होला। धन्यवाद।
सर? अन्तिम यहाँ अहिले सर र यताबाट क्रस गरेर आउँदै हुनुहुन्थ्यो, तपाईँ कमान्डरै उच्च अधिकृतै हुनुहुँदो रहेछ, मैले पहिचान गर्न सकिनँ। तपाईँहरूले सर्वसाधारण जो आन्दोलनमै संलग्न छैनन् कि भन्ने जस्तालाई पनि कहीँ कतै नियन्त्रण गर्न खोजे जस्तो पनि देखिन्थ्यो। तर यो यत्रो सेना परिचालन भएको बाटो बिचैबिच राजावादी जिन्दाबाद भन्दै एउटा बाइक गएको तपाईँको कानमा त गुन्जियो, त्यसलाई त तपाईँहरूले पहिचान गर्न सक्नु भएन। यसर्थ तपाईँहरूको पनि त्यो गुप्तचरी संयन्त्र, भिड नियन्त्रण गर्ने, यो शान्ति सुरक्षा कायम गर्ने क्षमतामा प्रश्न उठाउनु परेन?
यसमा आफ्नै बुझाइ हुन्छ। धन्यवाद।
भनेको तपाईँहरू हुँदा हुँदै सेना किन परिचालन गरियो होला, यति भनिदिनुहोस् न।
Thank you. यो त जिल्ला प्रशासनको होइन, जिल्ला प्रशासनको अथोरिटी हो नि, यो प्लान एबिसी अन्तर्गतको प्लानै हो है, यति नै बुझ्नु होला।
होइन, तपाईँहरू हुँदा हुँदै भनेको तपाईँहरूले नसकेको काम सेनाले गरिदिनु पर्ने कि के हो?
धन्यवाद। धन्यवाद, धन्यवाद। प्लान एबिसी हुन्छ जहिले पनि, प्लान सी अन्तर्गत काम भइरहेको।
हस्, धन्यवाद तपाईँलाई।
हस्।
एबी असफल भएर सी लागु हो।
लगिहाल्यौँ। बोकौँ। दर्शक यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेवारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? गणतन्त्रवादी दलको जिम्मेवारी हो कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु।
काठमाडौँ बलिरहेको छ। वास्तवमै यति बेला काठमाडौँ जलिरहेको छ, राजधानी जलिरहेको छ।
सम्पूर्ण आदरणीय महानुभावहरू, अबको केही समयमै कर्फ्यू समय सुरु हुँदैछ। आफ्नो घरमा, आफ्नो बसोबास स्थलमा सुरक्षित रूपमा लागिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अबको केही मिनेटमै सङ्घीय राजधानी काठमाडौँमा कर्फ्यू जारी हुँदैछ। सम्पूर्ण नागरिकहरूलाई आफ्नो घरभित्र रहनका लागि प्रहरीले उद्घोष गरिसकेको छ, माइकिङ गरिसकेको छ। यो अवस्था नाजुक बन्दै गइरहेको छ र काठमाडौँ बलिरहेको छ। वास्तवमै यति बेला काठमाडौँ जलिरहेको छ, राजधानी जलिरहेको छ। हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। कर्फ्यू our अब सुरु हुँदैछ र सङ्घीय राजधानी काठमाडौँमा मानव अधिकार उल्लङ्घन भएको छ। आज यहाँ ह्युमन राइट्सका तमाम बुँदाहरू हनन भएका छन् र सँगसँगै प्रहरीले पनि आफ्नो संयमता नअपनाउँदाखेरि र राजावादी पक्षले पनि आफ्नो संयमता नअपनाउँदाखेरि यो सभा आजको दिनमा रणभूमिमा परिणत भएको छ, रणमैदानमा परिणत भएको छ। मानौ यस्तो भान भइरहेको छ कि हामी इराक, इजरायल, सिरिया, इरानतिर छौँ। यस्तो खालको दृश्य आज हामीले काठमाडौँमा देखिरहेका छौँ।
लगिहालौँ।
के गरेको यो?
बोकम। दर्शक यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेदारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु। बोकम। दर्शक यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेदारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु। केटा सेफ, पहिला आफू सेफ हुनु पर्यो, पहिला आफू सेफ हुनु पर्यो। ओ my God, कति धेरै आगो लागेको त।
आगो निभाउनका लागि आएको दमकललाई पनि यति बेला आन्दोलनकारीलाई ढुङ्गा हानेर भगाइदिइसकेका छन्। यहाँनिर ओ my God, रगत आयो। ओ my God, बिचरा यार।
बारम्बार बारम्बार बसिरहेको ठाउँमा बारम्बार यहाँ हेर्नुहोस्, यो राज्य सरकारको आतङ्क, यो राज्य सरकारको आतङ्क। बसिरहेको ठाउँमा
भागो भागो यताबाट दादा, यता यता जाउँ, उता ढुङ्गा हान्छ। उता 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 लाइटिङमा कसैको। दर्शक यति बेला यहाँनिर घरै पुरा जलाइदिएको छन्। यति बेला हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ।
आशा गरौँ यो भित्र अहिले कोही पनि मानिसहरू नरहेको हामी अहिले त्यही एउटा लाई अहिले हामी आशा गर्न सक्छौँ।
दलका नेताहरू
यो
सँगै गएको मान्छेलाई हामीले भनेको
संचारकर्मी भित्र हुन्छ, निस्किनु भएको छैन नि। क्यामेराम्यान जानुभएको किन त्यहाँभित्र?
त्यहाँ क्यामेरा राखेको भएको कारणले
ए यहाँभित्र क्यामेरा राखेको भएर क्यामेरा लिन जानुभयो। आदरणीय दर्शक मित्रहरू, संचारकर्मीका एकजना क्यामेरा लिन गएको अवस्थामा
ढुङ्गा भागौँ भागौँ। स्थिति एकदम तनावग्रस्त छ यति बेला दर्शकवृन्द। यति बेला हाम्रो नेपाली दाजुभाइहरूले पनि दुःख पाइरहनु भएको छ र हाम्रो नेपाली जनताहरूले पनि दुःख पाइरहेका छन्। यति बेला एकदम तनाव छ स्थितिको। यति बेला शासकहरू मौज मस्ती र हाम्रो नेपाली जनता प्रहरी दाजुभाइहरूले दुःख पाइरहेका छन् दर्शकवृन्द। यति बेला देख्न सक्नुहुन्छ एक आपसमा नेपाली जनता लडाउने काम भइरहेको छ यहाँनिर। यो भारतीय गाडीलाई यसरी तोडफोड गरिएको छ। यहाँ भारतीय नम्बर प्लेट छ। कसलाई लाग्यो? कसलाई? दाइ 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 दाइ।
आज देशमा केही पनि छैन है। आज देशमा हामी खाडी जानलाई भिसा भरेर तयार भएको युवा हो होइन। आज देशमा केही छैन। यो अवस्थामा तपाईँहरूलाई म ढोग्न चाहन्छु है सर, तपाईँहरूलाई।